यो भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक सञ्चालन गरेको कुरामा केही राजनैतिक दलका नेताहरू र केही चाहिँ नागरिकहरूबाट प्रश्न उठेको सन्दर्भमा मैले हिजो राष्ट्रिय सभामा यस विषयमा विशेष समय लिएर बोलेको थिएँ। त्यसबारेमा मेरो अथवा व्यक्तिगत धारणा हो यो चाहिँ मेरो के हो भने मन्त्री परिषदको बैठकमा अध्यक्षता केपी शर्मा ओली जो अहिले विदेशमा हुनुहुन्छ उपचारार्थ, उहाँले गरेको हो भन्ने एक थरी कुरा आयो। होइन, उहाँले त मन्त्री परिषदको बैठकमा मन्त्रीहरूलाई वा चाहिँ त्यो बैठकलाई हाइहलो गर्नुभएको हो, सन्चो बिसन्चोको कुरा भएको हो, वैधानिक बैठक होइन त्यो मन्त्री परिषदको भन्ने कुरा सरकारको प्रवक्ता एवं सञ्चार मन्त्रीबाट आएछ। मेरो कुरा चाहिँ त्यो बैठक वैधानिक भए पनि, त्यो बैठक अनौपचारिक भए पनि भिडियो कन्फरेन्स गरेर हाम्रो बिरामी भएर उपचार गरिरहेका प्रधानमन्त्रीज्यू विदेशबाट नेपालका मन्त्रीहरूसँग मन्त्री परिषदमा कुरा गर्नु सामान्य कुरा हो। यो कुरा किन आत्तिनु पर्यो? यदि यसरी आत्तिने हो भने तीनटा कारण देखाइयो। एउटा यो लुज हुन्छ कुरा, यो गोपनीयताको मर्म अनुसार कुरा बाहिर जान्छ। अब तपाईँ हेर्नुहोस् त, नेपालको होस् या अमेरिकाको, संसारको कुनै पनि देशको नेटवर्कबाट काम नभएको वा यो चाहिँ भिडियो कन्फरेन्सबाट काम भएका कुरालाई गोप्य रूपमा राख्न सक्ने प्रविधि भएको यो परिस्थिति नभएको भए CIA जस्तो संस्था र जस्तो संस्था उनीहरूले आइक्लाउड प्रयोग गर्दैनन्, उनीहरूले आधुनिकतम नवीनतम संसारका वैज्ञानिक आधुनिक कुराहरू प्रयोग गर्दैनन्। संसारको यहाँबाट अमेरिकामा बम पड्काउनु पर्यो जापानबाट भने कसरी पड्किन्छ? त्यो पनि त त्यही आइटीबाट पड्किन्छ। संसार यहाँ पुगिसक्यो, संसार त्यस्तो भइसक्यो। हाम्रो प्रधानमन्त्रीले आफू विदेशमा चाहिँ उपचार गर्नु गएको बेलामा यहाँका मन्त्री परिषदको बैठकमा मलाई सन्चै छ, तिमीहरूलाई कस्तो छ भनेर सोद्धा उत्पात हुनुपर्ने, बडो खसो बर्बादै भयो, नेपाल त खतम भयो। कस्तो मान्छे उनीहरू त विदेशीहरू मङ्गल ग्रह तागेका छन्, अरू अरू ग्रहमा जाँदैछन्, रकेटहरू अन्तरिक्ष गर्दैछन्। अब नेपालमा चाहिँ कस्तो प्रकारको दल बन्यो, कस्तो प्रकारका नेता आए, कस्तो प्रकार हामी भयौँ। हिजो चाहिँ मलाई एउटा याद आउँछ, म सानो थिएँ, कसैको घर टेलिभिजन रहेछ, तर टेलिभिजन देखाएको छ भने मलाई, मैले छैन भने हेर्न हेर्नु भने लिएर गयो कोठामा। त्यो बेला नेपालमा टेलिभिजन थिएन, संसार कहीँ कहीँ रहेछ। जुत्ता खोल्न लाए, मोजा खोल्न लाए, अनि त्यो टेलिभिजनलाई त पर्दा के अरे खोल हालेर जिपर खोलेर स्वात्त हेर्दै नि टेलिभिजन। किन मैले जुत्ता खोले मोजा खोले भने भाइरस लाग्छ भन्थ्यो, कम्प्युटर आउँदा त्यसै भन्थ्यो। त त्यस्तो प्रकारको बाट गुज्रेर आएको अहिले पनि त्यही कुरा गर्ने, मजासँग भिडियो कन्फरेन्स गरेर हाम्रो देशको सूचनालाई गोप्य रूपमा राख्ने प्रविधि बनाएर मजासँग गर्नुहुन्छ। कुनै कानुनले छेक्दैन, छेक्यो भने त्यो कानुन परिवर्तन गर्नुपर्छ। आइटीको जमाना अहिले तपाईँहरूको हेर्नुहोस्, हामी बिचमा हातमा मोबाइलबाट कहाँ कहाँ पृथ्वीमा के के छ हेर्छौँ। त्यस कारण त्यसलाई सामान्य कुरा हो। केही कुरो नपाएर अब के गरी विरोध गर्ने भने चाहिँ एउटा चिज यो परिवार नै गरौँ भने जस्तो गरी विरोध गर्ने स्थिति बस्यो, यो बेठिक हो। दोस्रो, अहिले नेताहरूसँग वितृष्णता भएको छ, दलहरूसँग वितृष्णता भएको छ इत्यादि कुरा व्यापक रूपमा गर्ने। अनि 3 र 13का भन्छन् नि, 3 र 13 भनेको के हो भने 3 दिनको दुःख पनि नलाग्ने, 13 दिनको दुःख पनि नलाग्ने भने कुनै पनि प्रकारको साइनो नभएका मान्छेहरूलाई भिडमा ल्याएर देखाएर आयो राजा आयो भनेर बोलाउनु कहाँ आउँछ त्यो, कसरी आउँछ त्यो, कसले ल्याउँछ त्यसलाई? यस्तो प्रकारका वाहियात कुरा गरेर क्रान्ति पछि प्रतिक्रान्ति गर्ने कुरा।
प्रकारको दुस्साहस प्रचार गर्ने, त्यो प्रचार गरे पनि भयो नियोजित ढङ्गबाट। त्यस कारणले ती सबै कुरा अहिलेको नेताहरूलाई समस्या के छ भने नयाँ व्यवस्था आएको हेर्नुहोस्, नयाँ संविधान आएको, नयाँ कानुन आएको, नयाँ संयन्त्र बनेको, प्रदेश भन्ने हामीले कहिले देखाएको थियौँ? हाम्रो देशलाई कसैले सङ्घीयता भन्ने देखाएको थियो? किताबमा पढियो होला, तर हामीले देखाएको थिएनौँ, प्रयोग गरेका थिएनौँ। त्यस्तो प्रयोग गर्दा अलिअलि कुरा व्यापार विवाद हुनु, जनताले भने जति कुरा खोजे जति कुरा नहुनु, जनताले मागेको जति कुरा प्राप्त तुरुन्तै नहुनु। 104 वर्ष राणाले खाए, 30 वर्ष निरङ्कुश पञ्चायती अपराधी मण्डलीहरूले खाए, त्यस पछाडि अहिले आएर कयौँ 12-15 वर्ष चाहिँ फेरि बहुदलका नाउँमा किसिम किसिमका खाए। यस्तो भरमार अपराधीहरूले गरेको फोहोरमा त्यो फोहोर पन्छाउँदै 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 बुलडोजर लाउँदै जाँदाखेरि यो सरकारले अहिले सङ्घीयता स्थापित गर्दै, गणतन्त्रलाई स्थापित गर्दै, क्रान्तिलाई चाहिँ परिमार्जन गर्दै त्यो क्रान्ति अनुसारको रफ्तारको बाटो जान लागेका हुनाले मान्छे चाहिँ हरेक तपाईँलाई याद छ, जहाँसुकै क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, प्रतिक्रान्ति गर्ने खोज्छन् मान्छेले, त्यो दुस्साहस हुन्छ। त्यही दुस्साहस अहिले नेपालमा भएको छ। तिनीहरू एकै ठाउँ मिल्छन्, हार्या मान्छे पनि त्यहीँ जान्छ, मूर्ति चोर पनि त्यहीँ जान्छ, अपराधी पनि त्यहीँ जान्छ, ठेक्का नपाएपछि त्यहीँ जान्छ, जागिर नपाएपछि त्यहीँ जान्छ। ती सबै चिज मिलेर भयङ्कर जस्तो देखिएको हो। वास्तवमा त्यो खास प्रकारले अहिलेको चाहिँ यो व्यवस्थाको विरुद्धमा लक्षित तरिकाले आएका जमात र हुलहरूका कुरा हुन्। अब तेस्रो कुरा गर्नुभयो, एउटा मान्छे कुनै विषयमा आसाराम बापू भन्ने मान्छेको नाउँ तपाईँहरूले सुन्नुभएको छ, इन्डियाको एउटा धर्मगुरु भन्थे, साक्षात भगवानको अवतार हो भनेर नेपालबाट लाखौँ मान्छे गएर गोडा धुन्थ्यो, करोडौँ मान्छेले उसका चेला रे। त्यस्तो मान्छे गेरु वस्त्रधारी गजबको विद्वान अहिले के भएको छ? झ्यालखानमा त 20 वर्षको झ्यालखानमा हालेको छ भारत सरकारले। त्यस्ता मान्छेले त अपराध गर्छन्, त्यस्ता कति उदाहरण दिन सकिन्छ। अब एउटा टेलिभिजनमा चार पाँचवटा कुरा चाहिँ राम्रो गर्ने हो भनेपछि त्यो त भगवान्लाई हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले चाहिँ कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नुभयो, अब हो कि होइन त राज्यले छानबिन गर्नु परेन। त्यस बारेमा छानबिन भयो, नर्मल छानबिन भयो, नर्मल प्रक्रियामा गयो, नर्मल अदालतले आदेश गर्यो, अदालतमा मुद्दा बाँकी छ, अदालतले हराउँछ या जिताउँछ हामी जान्दैनौँ, त्यो हाम्रो बहसको कुरा होइन। त्यो अदालतले बर्डन अफ प्रुफ, प्रमाणको आधारमा, प्रमाणको भारका सिद्धान्तको आधारमा मुद्दा फैसला गर्छ। त्यसलाई भयङ्कर बनाएर हौ हौ गरेर मूर्ति चोरहरू पनि नारा लगाएर विभिन्न प्रकारका अपराधीहरू पनि जम्मा भएर यसलाई किन उचालिरहनु पर्यो? न्याय पाउँछन् त्यो फलानु मान्छेले, न्याय पाउँछन्। कसले दिन्छ न्याय? अदालतले। के गरेर दिन्छ? सजाय गरेर अथवा सफाई गरेर। सफाई गरेर न्याय दिन सक्छ, सजाय गरेर न्याय दिन सक्छ। न्याय भने दुईटै हो, सजाय गरे पनि न्याय हो, सफाई दिए पनि न्याय हो। यति कुरालाई भयङ्कर उचालेर उत्पात गर्नुपर्ने कुनै कारण छैन। त्यसैलाई चाहिँ ठगी खाने भाँडो, त्यसैलाई जीविका गर्ने भाँडो बनाउनु पनि कारण छैन, त्यसैलाई राजनीतिक उछाल पुछाल गर्नुपर्ने कारण पनि छैन। त्यसै कुरालाई ल्याएर चाहिँ कुनै फलानु थोक आऊ उद्देश्य भयो भन्नु पर्दैन, कुनै को को मूर्ति चोर जाऊ भन्नु पर्दैन। त्यस प्रकारका कुनै प्रकारका नाराहरू लगाउनु पर्ने अवस्था होइन। त्यसमा षड्यन्त्र छ। मैले पटक पटक भने, प्रमाणपत्र मण्डलामा देखाउने, मैले त पिएचडी गरेको, मैले त डाक्टरेट गरेको छ।
जवाब दिनुपर्दछ।
त्यो त प्रवक्ताले भनेको कुरा पो त हो। म मन्त्री परिषदमा छैन, मन्त्री परिषदमा म छैन।
भनेपछि होइन,
मैले भने गरे भए पनि गलत होइन, त गरे भए नि गलत होइन त भनिसकेँ, गरे भए नि गलत होइन।
कुरा त प्रधानमन्त्री र
आधुनिक नवीनतम नेट प्रयोग गरेर नेपाललाई त्यहाँ पुर्याउने काम त यो सरकारले पहिलोपल्ट गर्यो हो। धन्यवाद पनि दिनुपर्छ, क्या काइता काम गर्यो वा भनेर।
कुरा बाँच्यो नि त। जस्तो प्रधानमन्त्री मन्त्री परिषदको बैठक बस्यो भन्नुभयो, संचार मन्त्री फेरि होइन।
मन्त्री परिषदको बैठक बसेको छ उहाँले कुरा गरे हो। उहाँ त मेरो कुरालाई नमान्नुहोस्, यो चाहिँ प्रवक्ताको कुरा मान्नुहोस् या प्रधानमन्त्रीकै कुरा मान्नुहोस्, दुईटालाई तपाईँहरूले कति जुदाउन सक्नुहुन्छ, जानेसम्म जुदाउनु पनि केही छैन। त्यो
मान्यजी, तपाईँले राजाको कुरा गर्नुभयो अघि, तपाईँले कसलाई छड्के हान्न खोज्नु भएको खास गरी? हामीले त।
त्यस्तो कुरा जसले भन्यो मैले राजा भेटे कस्तो मजा आएको भनेर जसले धाक लाएर फुर्ती लाएर सडाका कुरा गर्यो, यसो पत्ता लगाउनु पर्यो, मलाई पनि बताइदिनु पर्यो बरु। मैले त्यसलाई भने जसले त्यस्तो भन्यो।
जस्तो मान्यज्यू, यो एनसेलको विषय छ नि, अब एनसेलको पक्षमा सर्वोच्चले फैसला गरेको छ, अनि के छ यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
हजुर, यो चाहिँ अब मुद्दाको सुन्नु, मेरो पार्टीको नसुनाउनु, मेरै कुरा सुन्नुहोस् होइन।
तपाईँकै पार्टीको एकजना मान्यज्यूले चाहिँ त्यो गलत भयो भनेर।
सर्वोच्च अदालतले आफैले गरेका कयौं निर्णयहरू र पछिल्लो चरणमा गरेका निर्णयहरू सामान्य रूपमा हेर्दा बाजिन्छ। त्यस्तो प्रकारले सम्मानित अदालत जानु हुँदैन थियो भन्ने लाग्छ। नेपालीलाई नोक्सान पार्ने, नेपाललाई नोक्सान पार्ने, नेपालको राजस्वलाई अप्ठ्यारो पार्ने, त्यसलाई कमी गर्ने गराउने कानुनद्वारा भएका काम कार्यलाई पटक पटक फैसला वा आदेश वा निर्णय हुँदा पटक पटक फरक फरक हुनु राम्रो होइन।
वामपन्थी सोच भनेको चाहिँ मैले त्यसैमा पढेको पनि र त्यही पार्टीबाट हुर्किएको पनि हिसाबले त्यहाँ कस्तो हुन्छ भने भिन्न विचार, भिन्न मत, भिन्न शैली, भिन्न प्रवृत्तिलाई चाहिँ निषेधै गर्नुपर्छ र जति चर्को स्वरमा त्यो निषेध गरिन्छ त्यति नै क्रान्तिकारी भइन्छ भन्ने सोचबाट चाहिँ त्यो प्रवृत्ति आएको हुन्छ। अब बिडारीजी दुई तीनचोटि सांसद पनि भइसक्नुभयो, लको ग्रेजुएट पनि हो, अहिले एउटा समितिको अध्यक्ष पनि भन्ने छ। त्यसको अतिरिक्त उहाँको भाषा चाहिँ कठोरै देखियो अहिले पनि। हामीले आशा गर्ने ल मेकरहरूबाट चाहिँ अलिकति संयमता, शिष्टता, अलिकति समायोजनता, किनभने जति गफ गरे पनि यो क्रान्तिको कुरा होइन, यो गरिब जनताको कुरा होइन, यो उहाँहरूलाई नै पोस्ने कुरा हो। जति गफ गरे पनि उहाँहरूले नै पद पाउने, मोजमस्ती गर्ने कुरा त्यही नै हो। एमसेल एउटा दृष्टान्त छ। त्यो एमसेलको जुन पैसो हो 30 अरबको पोको लिएर म कर कार्यालयमा गएको, दलको एउटा बिचौलिया भेटियो। त्यो बिचौलियाले के भन्यो भने यो पैसा त्यहाँ नबुझाउनु, हामीलाई दिनु, त्यसो भयो भने तिमीहरूलाई 15 अरब फाइदा हुन्छ भनेपछि एमसेलले तोकेर के भनेको छ भने ठुला 3 दलका नेताहरूलाई 10-10 अरब मैले बुझाएको हुनाले कर कार्यालयमा यो पैसा दाखिल नगरिएको हो, दलहरूले त्यो पैसा फिर्ता गरिदिने हो भने यो पैसा म सग्लै लगेर कर कार्यालयमा दाखिला गरिदिन्छु भन्ने कुरा एमसेलले खुल्लम खुल्ला भनेको छ। अब न्यायाधीशहरूको नियुक्तिमा किनबेच र पैसाको प्रभाव कति पर्छ भन्ने कुरा पनि अब उहाँ आफै लमा अधिवक्ताको रूपमा काम गरेर आउनुभएको हामीलाई भन्दा बढी उहाँलाई नै थाहा छ। हाम्रो चाहिँ चासो कति हो भने क्रान्तिपछि, परिवर्तनपछि, नयाँ कानुनपछि पनि आम नागरिक र यो देशले चाहिँ के पायो भन्ने हो। पछिल्लो पटक भिडियो कन्फरेन्सको कुरा आएको छ। भिडियो कन्फरेन्सको हकमा उहाँले जे कुरा भने पनि विरोधाभासपूर्ण विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीले आफ्नो ट्विटमा के भन्नुभएको छ भनेदेखि क्याबिनेटका साथीहरूलाई धन्यवाद छ, यीबाट मैले चाहिँ मन्त्रीमण्डलको बैठक सञ्चालन गरेँ भन्ने ट्विट गर्नुभएको छ उहाँले। ट्विटलाई पनि आधिकारिक मान्ने चलन छ। अहिलेको जुन सोसियल मिडियाको ग्लोरिफिकेसन मान्यज्यू आफैले गर्नुभएको छ, यसलाई पनि एउटा आधिकारिक एउटा संरचना मान्ने प्रणाली जस्तो बसिरहेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ताले यो हाई हलो मात्रै हो भन्नुभएको छ। प्रमुख सचेतकले यो औपचारिक बैठक हो, यसमा सरकारको पक्ष चाहिन्छ भन्ने कुरा ती पनि उठाउनु भएको छ। सत्ताधारी दलकै भीमरावल किसिमका नेताहरूले यदि प्रधानमन्त्रीले नै सिङ्गापुरबाट यस्तो गर्ने हो भने भोलि एउटा वार्ड अध्यक्षले बम्बेबाट नै भिडियो कन्फरेन्सबाट चाहिँ बैठक गर्छु भनिदियो भने हामीहरूले के गर्ने होला भन्ने प्रश्न उठाउनु भएको छ। यतिका प्रश्नहरू बजारमा हुँदाहुँदै एउटा लमा ग्रेजुएटसम्म गरेको विधि निर्माताले हाम्रै छेउमा यत्रो कुरा कसरी भन्न सक्नुभयो, म छक्क परेँ। हामीले भिन्न मत जाहेर गरेको बिन्दु र ठाउँ भनेको चाहिँ यही चाहिँ हो। तपाईँहरूले एउटा दायरामा बस्नुपर्छ। कस्तो खालको मान्छे छ गाँठे त्यहाँ फेरि यही प्रवृत्तिको विरुद्धमा हामीहरू लडेका हौँ के। अब उहाँहरूले भेट्नुभयो भने यस्तै प्रवृत्तिलाई पनि अपराधीहरू हुन् यिनीहरू भनिदिनुहुन्छ। ल सबै मूर्ति चोर थिए हिजो, माओवादीको पालामा पनि त ब्याङ्कमाथि आक्रमण भएको छ। अब यी यस्तै कुरा हुन्छ क्या।
अब यो समस्या त हाम्रो हाउसमा पनि छ, पत्रकारहरूको बिचमा पनि छ, बौद्धिकहरूको बिचमा पनि छ। यस्तो कुरा भन्यो भने प्रतिगामी भइन्छ कि भइँदैन भन्ने हो क्या। जस्तो राजाको कुरा आयो, राजालाई भेट्न म आफै पनि गएको थिएँ। नेपाली राष्ट्रियतामा शाहवंशीय राजाहरूको योगदान भन्ने टपिकमा म एमएस गर्दैछु हार्वर्ड युनिभर्सिटीबाट। त्यो क्रममा मेरा अनेकौं नेता, पूर्व प्रशासक, शासकहरूसँग पनि अन्तर्वार्ताको एउटा सेड्युल थियो। त्यो अन्तर्गत म पनि राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ। त्यहाँ एक घन्टा म बसेको थिएँ। त्यहाँ एक शब्द पनि राजनीति सम्बन्धी कुराहरू भएको थिएन। मेरा प्रश्नावलीहरू थिए, ती प्रश्नहरूको उत्तर मैले रेकर्ड गराएँ, लिएर आएँ। त्यसो भने के म नै मूर्ति चोरको मतियार हुँ त? म नै प्रतिगमनकारी मण्डले हुँ त? अब कतिपय राजनीतिक उद्देश्यले पनि गएका थिए मानिसहरू, त्यसमा मेरो पोजिसन क्लियर छ। राजनीतिक रूपमा म कहीँ पनि छैन। त्यसकारण सबैलाई एउटा डालोमा हालेर राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति क्रान्ति गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनयुद्ध गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छैन। त्यसो भने त प्रचण्ड पनि 10 वर्षमा 8 वर्ष दिल्ली बसेको भन्ने छ। मोहन वैद्यहरू ती पक्राउ परेका थिए, सीपी गजुरेहरू 4 वर्ष त्यसपछि जेलमा बसे, हामीलाई योजनाबद्ध पार्टीले पक्राएको भन्ने छ। त्यो के हुन्छ त त्यसो भने? यसरी भन्नु हुँदैन। लेनिनले पनि बाहिरै बसेर क्रान्ति गरेका थिए, बाहिर बसेर पनि क्रान्ति गरिन्छ, भित्र बसेर पनि प्रतिक्रान्तिकारी भूमिका खेल्न सकिन्छ। राजा भएर पनि सिमानुकले क्रान्तिको पक्षमा काम गरेका थिए। बहिर्गमनपछि पनि बेलायतमा राजतन्त्रको पुनर्स्थापना भएको थियो। भर्खरै चाहिँ अफगानिस्तानको प्रकरणमा त्यहाँका राजालाई पुनर्स्थापनको लागि रिक्वेस्ट गरियो, त्यहाँका राजाले अस्वीकार गरे र कम्बोडियाका राजाले म राजा हुने पक्षमा छैन, म छोड्छु भनेर बाहिर गए। भर्खरै थाइल्यान्डमा राजाको निधन भएको छ, त्यहाँका युवराजले पनि राजा हुन अनिच्छा व्यक्त गरे। 8-10 महिना पर्खेर उनलाई फेरि राज्याभिषेकमा ल्याइयो। यस्ता प्रकरणहरू विश्वका इतिहासमा देखिन्छन्। अब हामीले यदि राजतन्त्रलाई नचाहेको हो, राजतन्त्र गलत हो भन्ने हामीलाई लाग्छ भनेदेखि व्यवहारद्वारा नै राजतन्त्रभन्दा राम्रो शासन प्रशासन हामीले दिउँ। हामीले यो क्रान्ति गरेको हो भनेदेखि जसले क्रान्ति गरेको हो त्यहाँ परिणाम जाने यो खालको अभ्यास हामी ल्याउँ, विश्वविद्यालयहरू बनाउँ, कर्मचारीको राजनीतिकरणलाई कम गरौँ, न्यायालयमा न्यायमूर्तिहरूको व्यवस्था होस्, उनीहरूले देश र जनताको पक्षमा निर्णयहरू गरून्। हामीले उठाएको आवाज यो हो। र काहीँ न काहीँ रवि लामिछानेको जहाँ कुरा आइराखेको छ त्यहाँ पनि यी कुरा परेका हुन् कि भन्ने आकर्षण उत्पन्न भएको छ। जहाँसम्म उनको कुरा हो, उनलाई जसरी जुन प्रकरणमा जोडेर जस्तो विधिबाट पक्राउ गरियो त्यसले गर्दा हामीहरू पनि तर्सिएका हौँ। उदाहरणको लागि सुरेन्द्र केसी तारन्तार टिभीमा बोल्छ, तारन्तार युट्युबहरूमा बोल्छ, लेख्छ, रेडियोमा बोल्छ। त्यसले गर्दा जे दुर्वाच्य उनले प्रयोग गरे त्यसले गर्दा मलाई अपमान जस्तो बोध भयो अनि मलाई आत्महत्या गर्न मन पर्यो। नारायणीले गएर हाम फाले कसैले भन्यो र पुलिसले भरे बेलुकै आएर मलाई यहाँबाट कुट्दै लग्यो भने त्यो कुरा कस्तो हुन्छ हामीले भनेको। रवि लामिछानेकै हकमा पनि रवि लामिछानेलाई हामीले तुल्याउनु आएको पनि भनेको छैन। रवि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रवि लामिछानेलाई हामीले चिनेकै छैन। उनको भित्र कुन राजनीति छ र के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। माओवादीको हकमा डाक्टर सुन्दरमणि यी हुनुहुन्छ, सुरेन्द्र केसी यी छौँ, कृष्ण पहाडी ती छन्, देवेन्द्र पाण्डे ती छन्। हामीहरू नै हौँ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख बिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो। यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त, को प्रतिक्रान्तिकारी, को मूर्ति चोर, को मूर्तिको संरक्षणकर्ता, यो बोल्यो भने कसरी प्रतिगामी भइन्छ? हाम्रो आवाज यही हो र यो आवाज हामी दिनेपट्टि छौँ। तपाईँहरूले मान्छे मार्दा पनि क्रान्ति नै हुने, मान्छे नमार्दाखेरि पनि क्रान्ति नै हुने, जङ्गलमा बस्दा पनि क्रान्ति नै हुने, संसदीय व्यवस्था भनेको भैँसीको मासु राखेर, भैँसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्दा पनि क्रान्ति नै हुने, ती आएर त्यही कुकुरको मासु झोल बनाएर खाँदा पनि क्रान्ति नै हुने मान्यता हो भने हामी मान्दैनौँ। हामीले भनेको यति मात्रै हो।
तपाईँहरूले हामीलाई यति भनेको आधारमा प्रतिक्रान्तिकारी पनि भन्न पाउनुहुन्न, मूर्ति चोर पनि भन्न पाउनुहुन्न। ल ज्ञानेन्द्रले मूर्ति चोरे अरे, अनि क्रान्तिकारीहरूले पनि त चन्दन तस्करी गरेकै हुन् क्यारे त। चन्दन तस्कर गर्नु चाहिँ हुने, मूर्ति चोर्नु चाहिँ नहुने भन्ने कुरा पनि उपयुक्त त होइन होला। यसको मतलब फेरि हामीले मूर्ति चोरलाई बलि गर्न खोजेको भन्ने पनि होइन। त्यसैले आरोप प्रत्यारोपतिर हामीहरू नजाउँ। समष्टिमा क्रान्तिले वाञ्छित परिणाम दिएको छैन। सांसद र अन्य पदहरू किनबेचमा गएका छन्। पारदर्शिताको प्रणाली त्यहाँ छैन। मुलुक औद्योगिकरणतिर पनि गएको छैन। भएका उद्योगहरू पनि बन्द भएका छन्। रुग्ण उद्योगहरू खोल्ने काम समेत पनि गएको 2 वर्षमा भएन। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, ल भनौँ न दिनको 20 लाख रुपियाँ प्रधानमन्त्रीको उपचारमा खर्च भइरहेको भन्ने छ। त्यो खर्च कहाँबाट आएको छ भन्नुपर्छ पर्दैन? डाक्टर साहब यही हुनुहुन्छ, प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भनेर हामीले जान्न पाउँछौँ कि पाउँदैनौँ? यत्रा यत्रा डाक्टरहरू यहाँ छन्। किनभने यो मात्रै प्रकरण होइन नि। रामवरणलाई ऐया भएन जापान, हाम्रो झलनाथ खनाललाई ऐया भयो अमेरिका, पूर्ण कुमारी सांसदका छोरा बिरामी भए 50 लाख राज्यको ढुकुटीबाट। अनि हामीले चाहिँ बाँच्नु पर्दैन? पत्रकारहरू बिरामी हुँदैनन्? न्यून वैतनिक कर्मचारी, शहीदका छोराछोरीहरू बेपत्ता विस्थापितहरू। अहिले पनि माओवादीको कुरा गर्दाखेरि मुटुको यतातिर चाहिँ बन्दुक र गोलीको छर्रा लिएर रुँदै रुँदै हिँडिरहेको स्थिति, गृहमन्त्रीको छेउमा गएर आत्महत्या गरिरहेको स्थिति हाम्रो अगाडि छ। बिडारीजीहरूलाई यो थाहा छैन र? हामीले यो भन्दाखेरि हामीलाई नै निषेध गरिदिने। यो उहाँहरूको प्रणाली आलोच्य छ, यसलाई हामी सहज रूपमा लिँदैनौँ। उहाँहरूले हामीलाई सहानुभूति दिनुहुन्न भने पनि यो आवाज हामीहरू उठाइरहन्छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, मिसलिड गर्नु हुँदैन। यही राजावाला कुरा पनि पटक पटक उहाँले हाउसमा उठाउनु भएको भनेर म सोध्छु। हाउसमा अरू नै महत्त्वपूर्ण कुराहरू उठाउनुपर्छ। एउटा फिस्टाले गएर राजालाई भेट्यो कि भेटेन भन्ने कुरा कसरी हाउसको विषय हुनसक्छ? र म अब अन्तिमतिर आउँछु।
त्यो उठाएको छैन, अर्कै कुरो भन्यो, भिडियो कन्फरेन्स।
अब जहाँसम्म राजाको कुरा छ, मैले भने एक घन्टा राजासँग कुरा गर्दाखेरि राजाले एक शब्द पनि राजनीतिक कुरा गरेको छैन। दलहरूको मार्गचित्रमा मैले काम गरेको छु, आखिरमा दलहरूले मलाई छोडेका छन् भन्ने आवाज उनको छ र यो कुरा सत्य हो। किनभने 8 गते वैशाखमा राजाले कर्णसिंहलाई लगाएर एउटा घोषणा गरेका थिए, दलले त्यसलाई अस्वीकार गरेपछि 11 गतेको घोषणा भएको छ। मेरो विचारमा त्यहाँभित्र इनर अन्डरस्ट्यान्डिङ छ। के कारणले हो पनि धर्मनिरपेक्षता र राज संस्थाको कुरा तत्काल उत्पन्न भएको छ र नेपालमा गणतन्त्र आएको छ। यो विषय अहिले पनि त्यहाँ थापी जस्तो मलाई लाग्छ। त यो तरिकाको अपारदर्शिताले गर्दा आजको स्थिति उत्पन्न भएको छ। अघि पनि मैले भने हामी त जनयुद्धमा छौँ, पार्टीमा काम गरेर आएको पृष्ठभूमि छ, हाम्रा लगानीहरू छन्, तर हाम्रो मत कतिपय कुरामा आलोचनात्मक छ। त्यति भएको हुनाले हामीलाई प्रतिगामी भन्ने, मूर्तिचोरको मतियार भन्ने, किन राजालाई भेटेको अनि प्रतिगमनकारी हुन्छ भन्ने निष्कर्ष हो भनेदेखि मान्यज्यूहरूले आफ्नो विचारमा परिष्कार ल्याउनुपर्छ। हाम्रो मत पाएर तपाईँहरू त्यहाँ जानुभएको छ, 2/3 मत त्यसै आएको होइन। हाम्रै नेताहरूले हाम्रै कुरालाई निषेध गरेको कुरा यदि मतदाताहरूले भन्छन् भने ल भन्नुहोस्, मेलम्चीकै कुरा गर्नुहोस्। मेलम्ची 36 करोडको काम मात्रै बाँकी थियो, 5% मात्रै काम हुन बाँकी थियो। जानीबुझी सीएमसी कम्पनीलाई यहाँबाट हटाइयो। त्यसपछि 2 अरब 52 करोडमा त्यो सम्झौता भएको छ। उहाँहरूले एक शब्द बोल्नु भएको छैन त्यसमा। योभन्दा ठुलो राष्ट्रघात नेपालको इतिहासमा भएको मलाई सम्झनै छैन। दुईटा मात्रै मेलम्चीको बारेमा म इन्ट्रेस्टिङ कुरा भन्छु। मेलम्चीसँग जोडिएका जति पनि सामग्रीहरू थिए ती झन्डै 2 अरबका रहेछन्। ती सामग्रीहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हिजोदेखि एउटा कुरा के आइराखेको छ भनेदेखि 1.5 अरब जति भुक्तानी दिन बाँकी रहेछ मजदुरहरूको र अन्यहरूको। अब फेरि झन्डै झन्डै 3 अरब रुपियाँले पनि नपुग्ने गरी मेलम्चीमा चाहिँ समस्या आकर्षित हुने जस्तो देखिन्छ। 4 अरबको व्यापार यहाँ हुने हुनाले मेलम्चीलाई सदाकालको लागि विवरण दिएर नेपालमा मेलम्ची आउनै नदिने षड्यन्त्रको यो प्रपञ्च हो भन्ने कुरा प्रष्टै छ। यो देखियो भने मूर्ति चोरको कार्यकर्ता भइन्छ। बालुवाटार प्रकरणमा पार्टीको महासचिव इन्भल्भ भएको कुरा सत्य हो नि, र त्यो बालुवाटार प्रकरणसँगै जोडिएको मान्छे अहिले सर्वोच्चको न्यायाधीश भएको कुरा पनि सत्य हो। राजाहरूले भाषण गर्नको लागि बनाइदिएको होइन टुँडिखेल, त्यहाँ सटर बनाइएको कुरा पनि सत्य हो। व्हाइट बडी के हो, पञ्चायतको अन्त्यमा 28वटा जहाजहरू त्यहाँ थिए, अहिले त्यो घटेर 14मा आएको छ, त्यो मध्ये 4वटा ग्राउन्डेड छन्। यो भन्न पाइने कि नपाइने? यो भन्दाखेरि प्रतिगामी भइने?
उहाँहरूले हामीलाई बोलाएर के भन्नुभएको तपाईँहरूले यस्तो भनेर बोलाएर प्रचण्डले नै पनि यो चाहिँ रवि लामिछाने प्रकरणमा मैले हाई लेभलको एउटा नेतैलाई, उहाँलाई पनि माननीय बनाउने नेतालाई भेटेर यो भनेको थिएँ, ठिक हुँदैन, प्रचण्ड परिवार यहाँ आकर्षित हुन्छ, यो रोक्नुपर्छ भन्दाखेरि हाँसेर उडाउनु भयो। त्यो रवि लामिछाने 4वटा स्वास्नी ल्याउने त्यस्तो पनि कुरा गर्ने भन्नुभयो। अनि तपाईँको नेताले पनि ल्याएको थियो 4वटा स्वास्नी, त 4वटा स्वास्नी ल्याउँदै प्रतिगामी भइन्छ। मैले यो कुरा तपाईँ बाहिर जानुहोस् भन्ने कुरा गरेँ। अनि हामीले चाहिँ भनेको कुरा कुनै पनि स्वीकार्य नहुने, जनताका छोरा र क्रान्तिलाई यसरी दुरुपयोग गर्ने अनि हामीलाई चाहिँ यो प्रकारले अपमान गर्ने हो भने यो कुरा हामीलाई मान्य छैन, सही पनि छैन। यो कुरालाई हामी प्रतिकार गर्छौँ। बिडारी मान्य साहब, हामीहरूलाई यसरी टाढाको र दुश्मन कित्ताको नठान्नु होला। डाक्टर सुन्दरमणि दीक्षित एउटा चाहिँ उपल्लो परिवारको व्यक्ति, पैसाको पनि समस्या छैन, प्रतिष्ठाको पनि समस्या छैन, 100% धार्मिक प्रवृत्तिको व्यक्ति, तर माओवादी बोकेर हिँड्नु भएको छ। त हामीले नै आज गाली गलोज खाने हो भने तपाईँहरूलाई हामीले किन बोकेर हिँड्नुपर्ने हो त हिजो? त्यसकारण तपाईँ र हामी एकै हौँ। हाम्रो चाहना यो देशले समृद्धि पाओस्, जनताले सुख शान्ति पाउन्, तपाईँहरू प्रणालीमा आइदिनुहोस्, हाम्रो माग यति मात्रै हो। हेर्छौँ हामी कहिले भूमिगत कालमा मैसँग महरा नित्य चाहिँ फोनमा कुरा गर्नुहुन्थ्यो, हामीलाई आतङ्कवादीको सूचीमा राखिदिएको थियो। डाक्टर साहब यहीँ हुनुहुन्छ, मलाई ब्लड प्रेसर भयो, यहीँ हुनुहुन्छ। अनि त्यो बेला चाहिँ हामी क्रान्तिका मित्र शक्ति हुने, अहिले कसरी ज्ञानेन्द्रको कार्यकर्ता हुने? यो कुरा हामीले आवाजको रूपमा उठाएको हो। अब प्रधानमन्त्री अलिकति मूढ स्वभावको भएको हुनाले हाम्रो आशा कम्ती थियो। भर्खरै हामी विप्लवको विषयलाई लिएर डाक्टर साहेब र हामी विप्लव लगायतको विषयलाई लिएर प्रधानमन्त्रीका हामी पुग्यौँ। यो काम राम्रो हुँदैन हामीले भन्यौँ, काटमारको कुरा छैन, वार्ता जारी छ उहाँले भन्नुहुन्थ्यो। लगातार मान्छेहरू मर्न थाले। किन मान्छे मार्ने, भाइ छोरा किन मार्ने हो? यो कुरा हामीले उठाउँदाखेरि त्यसो भने हामी विप्लवका मतियार भयौँ त। विप्लवको शैलीसँग त हाम्रो आफ्नै सहमति छैन, तर दाजुभाइहरू मारिनुहुन्न, यो कुरा हामी भन्छौँ। उद्योगहरू खुल्नुपर्छ। हिजो एउटा कुरा आयो, जापानमा जुन भ्रिकुटी कागज, चितवनको जुन भ्रिकुटी कागज कारखाना हो, त्यहाँ बनेको कागज चाहिँ जापानमा पैसा बनाउनको लागि प्रयोग हुँदो रहेछ। अब अहिले चाहिँ उदयपुर सिमेन्ट कारखानाको कुरा आइरहेछ, अरबौँको घोटालाको कुरा त्यहाँ भइराखेको छ। यो जनयुद्धको विरुद्धमा हो, यो क्रान्ति र लोकतन्त्रको विरुद्धमा हो। यो ए बाबा आफ्नो देशको गौरव गाथा पनि खान नपाउने। अन्तिमतिर म आउँछु। बहुदल व्यवस्था आइकन निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुलेका छन्। यही अवधिमा 3000 उद्योगहरू बन्द भएका छन्। पञ्चायतको अन्तिममा 10,000 मात्रै युवाहरू वैदेशिक रोजगारीमा बाहिर थिए। आज त्यो सङ्ख्या चाहिँ 62 लाख पुगेको छ। हरेक दिन 1500 युवाहरू मर्नको लागि खाडी जान्छन्, अरब जान्छन्, मलेसिया जान्छन्, 7वटा लास भएर आउँछन्। हामीले यो कुरा उठाउँदाखेरि हामी ज्ञानेन्द्रको कार्यकर्ता हुने, हामीले भाइ छोराको कुरा उठाएको छौँ। तपाईँहरू जस्तै उमेरका भाइ छोराहरूको दिदी बहिनीहरू भर्खरै कुरा आयो कि आयो त, केन्यामा लागु पदार्थ कारोबारमा नेपाली युवती चाहिँ पक्राउ परेकी छिन्। कङ्गोमा नेपाली युवतीहरू डिस्को डान्स गर्छन्। कुनै ठाउँ यस्तो छैन जहाँ भाइ छोराहरू गुवागा रोएका छैनन्। मलेसियामा उनीहरूको पिँडुलाको मासु काटी काटिकन झिकाइएको छ। डाक्टर साहेब यस्तो भयो। सिन्धुपाल्चोकको एउटा जिरेल भन्नेले फोन गर्यो मलेसियाबाट, डाक्टर साहेब इन्जिनियरले भूकम्पको लागि मसँग 1 लाख रुपियाँ माग्यो, बुझाउन नसक्दा म मलेसियामा आइरहेको छु, यो कुरा उठाइदिनु पर्यो भन्छ। कोही अफ्रिकाबाट फोन गरेको भीम रावलले विकासमा पक्षपात गर्यो, पश्चिमाञ्चल बिगार्यो भनिरहेछ। अनि यो कुरा गर्दाखेरि हामी विरोधी हौँ। यति मात्रै हामीले कुरा उठाउन खोजेको हो। मान्यज्यू, विषमताबाट नजाउँ। तपाईँहरूले पुराको पुरा बाटो बिराइसक्नु भएको छ। यो क्रान्तिसँग सम्बन्धित कुरा छैन, तपाईँहरूको अवसरसँग यो सम्बन्धित कुरा छ। तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनु नै क्रान्ति सम्पन्न हुनु होइन। यो भ्रमबाट तपाईँहरूले मुक्ति लिनुपर्छ, त्यसपछि मात्रै क्रान्तिले बाटो लिन्छ, अर्को क्रान्ति नेपालमा आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। फेरि मलाई विप्लव नभन्नु होला, म त सहरमा बसेर मस्ती गर्ने मान्छे हो। डाक्टर साहबले फ्री ट्रिटमेन्ट गरेको हुनाले बाँची पनि रहेको छु, होइन भने मलाई क्यान्सर छ। तपाईँहरूले अहिलेसम्म कति खर्च भएको छ ल भन्नु त? अहिलेसम्म 8 अरब रुपियाँ खर्च भएको छ यो 10 वर्षमा। त्यसो मैले चाहिँ 1 रुपियाँ पनि पाउनु पर्दैन, यी डाक्टर हुनुहुन्छ। हो, यो कुरा हामीले उठाउँदाखेरि हामी कसरी क्रान्तिकारी विरोधी हुन्छौँ? गल्ती छ, माफ गर्नुहोला मान्यज्यू, सँगै बस्नुपर्छ। यो विधिबाट ठिक ठाउँमा हामीहरू पुग्दैनौँ। यति कुरा मलाई भन्नु थियो। मौका दिनुभयो भाइलाई फेरि धन्यवाद।
बिडारीजीले कुरा उठाउनु भएको हो, उहाँले आफ्नो चाहिँ अलिकति कडै हिसाबले उठाउनु भएको थियो र सुरेन्द्रजीले जवाब संयम हिसाबले खुब राम्रोसँग दिनुभएको छ। र के मैले बुझेँ भनेदेखि हामीहरू मिलेरै बस्नुपर्ने छ। यो खालि हामीले एक अर्कालाई चाहिँ दोष लगाएर गाली गरेर चाहिँ हुँदैन के। हामी एउटै नेपालमा बस्नु छ। यो पृथ्वी नै यति सानो छ के, के पनि छैन पृथ्वी। पृथ्वी त हेऱ्यो भने ब्रह्माण्डमा के पनि होइन, त्यसमा सानो मुलुक नेपाल छ। नेपालको पनि सानो ठाउँ काठमाडौँ छ, त्यसमा पनि हामी सानो कोठामा बसेका छौँ। यो हामी झगडा गर्ने ठाउँ होइन के, हामी अब मिलेर जानु पर्यो। नेपाल मैले हेर्नुहोस्, 7 साल मैले बच्चा थिएँ, तर मैले अनुभव गरेँ बचपनको हिसाबबाट। जिन्दाबाद मुर्दाबाद आयो भनेर हामी दौडिन्थ्यौँ बच्चा। त्यो 17 साल मैले केही अनुभव गरेँ। त्यसपछि आएर 36 सालमा डाइरेक्टली भागै लिएँ जन्मसङ्ग्रहमा। 46 सालदेखि अरेस्टै हुन पुगेँ। 62 63मा त कर्फ्यू नै तोडेर हामी गएका हौँ। त्यसै त्यस बेलामा मलाई सुरेनजीले भने जस्तै मलाई कालखण्डमा मलाई कङ्ग्रेसी पनि भने, मलाई एमाले पनि भने, मलाई माओवादी पनि भने, अस्ति ओलीजी गएपछि मलाई विप्लवको पनि भने। म नेपालको हितको लागि बोल्दाखेरि, जनताको हितको लागि बोल्दाखेरि, बाबा यो मुलुकलाई उठाउँ सबै मिलेर भन्दाखेरि चाहिँ हामीलाई अनेक किसिमको दाग लाग्छ। जुन सुरेन्द्रजीलाई पनि अहिले त्यही दाग लाग्यो कि राजालाई भेट्दाखेरि उनी पनि अब एकदम राजावादी भए, राजा फर्केर आउँछ, तुरुन्तै प्रतिक्रान्तिकारी चाहिँ नि अब हामी भयौँ भने पूर्व राजालाई भेट्दाखेरि त्यो हुन्छ। एउटा कुरा मात्रै अहिलेका नेताहरूले म सोध्न चाहन्छु, मैले यति वर्ष 7 सालदेखि अहिलेसम्म आउँदाखेरि म मुलुकलाई एकातिर हेर्दाखेरि के प्रगति भएको जस्तो चाहिँ देख्छु, तर भित्र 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 इमारतहरू खडा भए, तर भित्रभित्र धमिराको गोलो जस्तो गरेर चाहिँ नि भ्रष्टाचार यति यति गहिरिएको छ र दण्डहीनता यति प्रसर पाएको छ कि त्यो अवस्था चाहिँ नि बढ्दै गइरहेको छ। यसले त्यो सबै इमारत जुन बनिया छ ढल्ने अवस्थामा छ। अब यो कुरा गर्दाखेरि हामीले प्रतिक्रान्ति आउँछ भनेर हरेकचोटि किन भन्छौँ भन्नै पर्दैन। प्रतिक्रान्तिसँग त्यो व्यक्ति डराउँछ जसले क्रान्ति गरेर जनताले चाहेको कुरा गर्दैन, जनतालाई सुशान्ति दिँदैन, जसले जनतालाई सुशान्ति र सुशासन दिँदैन तिनले मात्रै डराउनु पर्ने हो प्रतिक्रान्तिसँग। राम्रो सुशासन देऊ, भ्रष्टाचारलाई कम गर, विकासतिर जाऊ, आफै मात्रै नखाऊ, आफै मात्रै नलाऊ। अहिले ओलीजी जानुभएको छ सिङ्गापुर, मलाई के भन्नु छैन, उहाँको प्रधानमन्त्री हो, 2/3 मत जित्नु भएको छ, हाम्रो प्रधानमन्त्री हो, तपाईँ सबै कुरा हाम्रो पनि प्रधानमन्त्री हो। र उहाँको किडनी फेरिया छ, किडनी फेरिएर 12 वर्ष त्यो चल्नु ठुलो कुरा हो, हामी उहाँलाई बधाई दिन्छौँ, राम्रो कुरा हो, एज अ डक्टर एकदम राम्रो कुरा हो। अब अहिले त्यो किडनी अलिकति बिग्रिन गएको छ, त्यसको लागि उहाँ सिङ्गापुर नै जानुपर्छ कि हामीसँग त्यो प्रविधि छैन, जानको ठिक छ, पैसा खर्च पनि भएको छ, त्यो पनि हामी चाहिँ टक्राउनै मलाई कुनै हिचकिचाव छैन। तर एनसेल जस्तोमा पैसा जानु, मलाम्ची जस्तो खतम हुनु, व्हाइट बडीमा पैसा खतम हुने, सुनकाण्डमा त्यो हुनु, यस्तो हुँदाखेरि अनि हामीहरूले के भन्ने त? सही हिसाबबाट पैसा खर्च गर्नुहोस्। तर अघि उहाँले भन्नुभयो कसैलाई खुट्टा दुख्यो अमेरिका, कसैलाई घाँटी दुख्यो बेलायत, यसरी चाहिँ नि यसरी हाम्रो पैसाको दुरुपयोग गर्दै पाइँदैन। त्यो भएको छ। मैले पञ्चायत कालमा 45 सालको एन्डतिर मैले यही कुरा भनेर मैले राजीनामा गरेको हुँ वीर हस्पिटलबाट।
अनि
वीर हस्पिटलमा के भएको थियो त्यस बेला भने पञ्चायत टाइममा एन्डतिर, माइन्ड you, पञ्चायतमा त्यस्तो विधि भ्रष्टाचार थिएन जो आज त पञ्चायतको एन्डतिर हेर्ने हो भनेदेखि आजको भ्रष्टाचार कमसेकम 150 गुणाभन्दा बढी भएको छ भ्रष्टाचार। मैले आँखाले देखेको छु, अनुभव गरेको छु। पञ्चायतको एन्डतिर म वीर हस्पिटलमा काम गर्दै थिएँ, एक दिन म राउन्ड लिँदै थिएँ र मैले त्यहाँ नर्सलाई भने, सिस्टर यो बिरामीलाई सिटामल दिनुहोस्। कहाँ डाक्टर साहब सिटामल नआएको कति दिन भइसक्यो? माइन्ड you, वीर हस्पिटलमा सिटामलको कुरा गर्दाखेरि छैन। अरे सेलाइन त चढाइदिनुहोस्, सेलाइन नआएको त कति दिन भइसक्यो, हप्ता भइसक्यो। अनि मैले भने बापरे बाप, त्यही बेलामा तत्काल त्यस बेलामा पञ्चायतको चेयरम्यान नवराज सुवेदीलाई हुकुम परवानगीबाट सर्भाइकल स्पोन्डिलोसिस जो हामी सबैलाई हुन्छ, घाँटी अलिकति अरट हुने, तिनको लागि डाक्टर दिएर अमेरिका पठाएको थियो हुकुम परवानगीबाट। र मैले भने प्रेस कन्फरेन्स म र डाक्टर शम्भु पहाडी, जो बेला त्यस बेला कृष्णप्रसाद भट्टराईजीको डाइरेक्ट डाक्टर हुनुहुन्थ्यो, हामी दुईजनाले प्रेस कन्फरेन्स बोलाएर यस्तो अवस्थामा हामी काम गर्दैनौँ, यो व्यवस्था जनताको लागि होइन, यो खालि ठुला बडाको लागि मात्रै हो भनेर हामी राजीनामा गरेर निस्किएका व्यक्ति हौँ। तर आज यो भ्रष्टाचार देख्दाखेरि हामीलाई कस्तो लाग्यो होला?
यति हो कुरा।
आजको कुरा ओलीजी गएकोमा के पनि छैन, जाउन् स्वस्थ भएर आउन्, किनभने 2/3 मत उनीसँग छ, उनले नेपाललाई स्थिरता दिन सक्छन्, उनले समाते चाहिँ सही ठाउँमा चाहिँ नि म भ्रष्ट हुन्न, भ्रष्टाचार गर्न दिन्न भनेका छन्। सही रोगलाई सही चाहिँ समाते, तर औषधि पटक्कै गर्न सकेनन्। डायग्नोसिस गरे तर यति पनि त्यो माछालाई समात्दै माछा चिप्लेर भागिसकेको छ, छैन, पटक्कै गर्न सकेनन्। यो कुरा पक्का हो। अब यो भिडियो कन्फरेन्सको कुरा गर्ने हो भने बिडारीजीले जुन कुरा भन्नुभयो कि हामी हो आइटीमा अगाडि बढौँ, नेपाल एकदम अगाडि बढ्यो। ए बाबा, हामी त के चाहन्छौँ भने मेरो त्यो हिलामे सडकलाई ठिक गरिदेऊ, मेरो त्यो बाटोमा जुन हामी हिलामे भएर हरेक दिन बस खसेको छ, कहीँ त्रिशुलीमा त कहीँ कहाँ, त्यो रोकथाम गरिदेऊ। हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दामा कत्रो ठुलो न्युज भएको छ। रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन्। आज थाई एयरवेज कहाँ छ, हामी कहाँ छौँ? ए बाबा, हामीलाई आइटीको त्यो प्रविधि देखाउनु पर्दैन, हामीलाई त नेपालमा देऊ, हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो। हामीलाई मेलाम्चीको लागि भनियो, हाम्रो मन्त्रीज्यूले भन्नुभयो, अब त्यो मन्त्रीज्यू पनि कसरी मन्त्रीज्यू भन्नुभयो थाहा छैन, बिहाबारीबाटै मन्त्रीज्यू भएको हो। र उहाँले भन्नुभयो अघिल्लो दसैँमा म दसैँसम्म पानी खुवाउँछु नेपाल काठमाडौँलाई, अर्को दसैँ आउला खोइ खुवाएको त म देखिनँ। र त्यसपछि उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ, त्यो त प्रधानमन्त्री राख्न मिल्दैन। तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु भयो? अब अहिले भन्नुहोस् न, प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो। अब हाम्रो उहाँको चाहिँ नि the great सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि यो भएकै होइन। अब या त प्रधानमन्त्रीले तैँले किन यसो भनिस् भनेर निकाल्नै पर्छ, because प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि त खतम। अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छेहरू निकालिएछन्, त्यो पक्का कुरा हो। आज अगर बाँसकोटाले गलत भनेको हो, डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ नि हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ। त्यो गर्ने हिम्मत छ कि छैन, त्यो गर्ने प्रतिबद्धता छ कि छैन, त्यही हो हामीले खोजेको। गलत ठाउँमा गलत भन्न सक्नुपर्छ, राइट ठाउँमा राइट भन्नुपर्छ। ओलीजीले कुनै जुन कुरा राम्रो गर्नुभएको छ, विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नुभयो मलाई, हामीले के भन्नुभयो थाहा छ? हेर्नुहोस्, हामी पनि विप्लवको टचमा छौँ, मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ, खालि मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ, नत्र भने दुर्घटना हुन सक्छ भनेर उहाँले हामीलाई भनेको हो। त्यसैले त्यो मेसेज सुरेनजीले दिएको पनि हो। तर त्यो अब तत्काल उहाँहरू आउनु भएन, दुर्घटना त भयो, त्यो त केही दिनमा त मान्छे मारियो, फेरि मारियो, फेरि मारियो, फेरि समातियो, त्यस्तो भएको छ। र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि हामी समात्दैनौँ भन्नुभयो, त्यो पनि उहाँले गर्ने भयो, तर पछि समात्न थाल्यो। त्यसैले हामीले त प्रयास गर्ने हो, यो मुलुकलाई अगाडि लग्नुको लागि के गर्ने भन्ने प्रयास गर्ने हो। तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेनजी राजाकै भयो, त्यसो भन्न चाहिँ हुँदैन। त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी, कसरी मिलेर बस्ने? आज कङ्ग्रेस छँदै छैन, प्रतिपक्षी त छँदै छैन, हामी नै हो प्रतिपक्षी, तपाईँ मिडिया नै हो आज प्रतिपक्षी। एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु, हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईँको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त कुनै दिन नभएको त कुरै छैन। हेर्नुहोस् त, यस्तो मुलुक हामी भयौँ हो। भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र त्यो पोखरीमा हात्ती पस्दा पनि केही हुँदैन। हाम्रो सानो एउटा पानीको भाँडो छ, भँगेरा पस्दाखेरि पनि फ्याट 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 हुन्छ, त्यस्तो अवस्था छ हाम्रो। त्यसैले हामी कहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम पार्छ। तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ, यति भ्रष्टाचार छ, अनि के कसरी हामी फस्टाउन सक्छौँ? अब मानेज्यूहरू, हाम्रो सांसदहरू, उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो। म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छ। हामी त पैसा दिएको छौँ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानु भएको छ, उहाँले काम गरिदिनु पर्यो। म बिडारीजीलाई भन्दिनँ, उहाँलाई म जहिले पनि देख्छु, उहाँलाई चाहिँ नि त्यो अप्पर हाउसमा चाहिँ नि जहिले पनि बिडारीजीलाई म देखेको छु त्यहाँ, म अन्याय भन्न सक्दिनँ। उहाँले बोल्न पनि भएको छ, गर्नु पनि भएको छ, तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देखिँदैन, प्रतिपक्ष अब नेताहरू पनि देखिँदैनन्, कोही पनि देखिँदैन। अनिखेरि लोकतन्त्र फस्टायो, कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टमा डिबेट गर्ने ठाउँ त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रस्ट्रम घेराउ गर, रस्ट्रम घेराउ गर, सरी है, रोस्ट्रम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर, डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने। भारतमा हेर्नुहोस् डिबेट हुन्छ, यहाँ डिबेट गर्न नसक्ने। बिडारीजी डिबेट गर्नुहुन्छ, त्यो मैले देखेको छु, राम्रोसँग डिबेट गर्नुहुन्छ, तर तल्लो हाउसमा त यति चित्त बुझेन, गयो रोस्ट्रम घेराउ गर्यो, वाकआउट गर्यो, सिद्धो। वाह, यतिको हामी उहाँलाई चाहिँ पठाएको, इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो, केही गर्नु छैन, कुनै बहस छैन, केही छैन। त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन। नत्र भने यो वल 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 भने पृथ्वीनारायण शाहले जसरी वल वल भने त्यहाँनिर यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वल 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 नगरौँ न, यो हौवा नदेखाउँ। राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैनन्। अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए, अब कहिले माधव नेपाल बोल्नुहुन्छ राजालाई ठेगान लाउनुपर्छ, अस्ति प्रचण्डले बोल्नुभयो राजा ए बाबा ठेगान लाउनु त, लगाइदेऊ नि त ठेगान, के लगाउनु, जेल हाल्ने भए हालिदेऊ न, म पर्खेर बसेको छु, हेरौँ न, हालिदेऊ जेलमा, किन बोलिरहनु? गर्न सक्ने भए गर, नगर भए नगर, तर अगर ठाउँ छैन केही गर्ने भने नबोल। नेताहरू अतिबत्ता बोलेका छन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछन्, कहिले चाहिँ कुबाको बारेमा बोल्छन्, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरामा कोही बोल्दैन, कोही पनि बोल्दैन। त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ। समस्या छ भ्रष्टाचार र दण्डहीनताको, समस्या छ नेताहरू राजा महाराजा भइदिए, त्यो मैले भने होइन, प्रचण्डले मात्रै अस्ति भनेका छन्। प्रचण्डले अस्ति भने कि हामीले सायद राजा त फ्याल्यौँ तर राजाहरू अरू जन्माएछ भनेर प्रचण्डले खुद भनेका छन्। भनेदेखि राजा महाराजा हामी जन्माइराखेका छौँ। यत्रो ठाँट बाट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त कति छ। खोइ त जनताले त केही भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खन्द्या छन्, यत्रो भङपाल परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन। के भन्यो भने जो पनि सोध्यो मेलम्ची, जो यो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची। तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कमसेकम खाल्डो त पुर्देऊ, अझ खाल्डो पनि नपुर्ने। अब मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोतल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ। अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकार कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोतल वाटरको चाहिँ नि उद्घाटन गर्न उहाँ जानुहुन्छ भनेदेखि उहाँलाई के इन्ट्रेस्ट मेलम्ची ल्याउन? जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिँ नि यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोतल वाटरलाई फाइदा हुने हो नि त। यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो, यो व्याप्त भ्रष्टाचार हो। र भ्रष्ट आचरण पैसाको मात्र हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो। र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ। र अर्को के थियो हाम्रो यहाँ, मैले के भनेँ?
रवि।
अब रवि लामिछानेको मैले हिजो जुन मैले अस्तिको दिन जुन पढेँ, भरतपुरको त्यो चितवनको जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो। त्यसमा दुई तिनवटा कुरा उहाँले पस्टाउनु भएको छ जुन हामीले पनि सोचिसकेका थियौँ युट्युब हेर्दाखेरि। त्यो जो व्यक्ति पुरासैनी मर्नुभयो, आत्महत्या भनौँ हत्या भनौँ जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ त्यही एउटा शब्द पनि ठ्याक्क बोलिया छ। अब त्यहाँ पो मान्छेले पछि लानु पर्थ्यो, को हो त्यो, के हो त्यो, त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। दोस्रो कुरा, त्यो न्यायाधीशले के भन्नुभएको छ, लुगा फोटो खिच्दाको लुगा र झुन्डाको लुगा अर्कै छ, त्यो दोस्रो औँलाउनु भएको छ, सन्तुलित हो त्यो। तेस्रो कुरा भन्नुभएको छ, चोटपटक घाउ लागेको छ उहाँलाई, कसरी भयो आफै झुन्ड्या हो भने त्यो पनि आएको छ। सो तिनवटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ, दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ। त्यो भिडियो कुन बेला खिच्यो, तत्काल मर्नु अगाडि खिच्यायो कि केही दिन अगाडि पनि खिच्याउन सक्छ भनेर उहाँले त्यो औँलाउनु भएको छ। त्यसैले त्यो सन्तुलित त्यो निर्णय आएको छ। अब त्यसमा उहाँले बिडारीजीले भन्नुभयो छानबिन हुन्छ, न्यायालयले पछि डिसिजन गर्छ। तर हामीलाई शङ्का कहाँ पर्यो भने निर्मला हत्याकाण्ड। अहिले नेपालमा मापदण्ड एउटा पर्यो, एउटा मेलम्ची परेको छ। यो सरकारको गतिविधि आइटीको चाहिँ त्यो सेल्फ त्यो भिडियो कन्फरेन्स होइन, सरकारको गतिविधि मेलम्चीको मापदण्ड छ। मेलम्ची दिन नसक्नु जेलसम्म सरकारले राम्रो काम गरेर भन्न सकिँदैन, त्यो मापदण्ड हो। त्यस्तै गरेर यो हत्याकाण्ड जति जे हुन्छ नि, यस्तो कुरामा चाहिँ निर्मला हत्याकाण्ड मापदण्ड भएको छ।
जसरी त्यहाँ सबै कुरा लुकाइयो, के गरियो, डिएनए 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 भनेर चाहिँ नि हामीलाई थाहा छ कि त्यो डिएनएले के गर्नेवालै छैन त्यहाँ, तर डिएनएले भन्दा त्यही डिएनए भएन भयो, यो भयो त्यो भयो, यो धोइयो, यो लुगा धोइयो भन्दा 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 जो त्यो पुलिसहरू जो त्यो गर्ने जसलाई सस्पेन्ड गरे तिनलाई केरकार गर्नुपर्ने ठाउँमा त्यो सबै नगरेर खालि डिएनए भनेर हामीले झुक्काउँदै झुक्काउँदै गए, आज निर्मला हत्याकाण्ड गयो। त्यस्तै गरेर त्यो मापदण्ड हेर्ने हो भनेदेखि यो काण्ड पनि त्यसै गरेर बिलाउनेवाला छ। त्यसैले चितवनमा जुन त्यो ठुलो जन आन्दोलन भयो, जुलुस निस्क्यो, मलाई लाग्छ कि सरकारसँग विश्वास नभएको, सरकारसँग आक्रोशित हुलले जसरी निर्मला हत्याकाण्ड तिमीहरूले चाहिँ लुकायो, तिमीहरूले त्यसलाई कम्प्लिट वास आउट गरिदियो, त्यसमा कुनै निर्णय भएन, त्यसै गरी तिमीहरूले यो पनि त्यही गर्छ र निर्दोषलाई दोषी ठहराउँछ, दोषीलाई निर्दोष गराउँछ। जुन निर्मला हत्याकाण्ड भएको थियो, एउटा लाटो गाँडा ल्याएर चाहिँ नि उसले चाहिँ मैले बलात्कार गरेर भने जुन किसिममा गरिएको थियो, जनता त्यसैमा तर्स्यो। त्यसैले मापदण्ड अहिले नेपालमा हाम्रो यो सरकारहरूले गरे। अब होइन, मेलाम्ची सरकारको काममा देखिन्छ। यस्तोमा चाहिँ नि निर्मला हत्याकाण्ड हेज बिकम अ बेन्चमार्क भइसकेको छ। त्यसरी यो सबै गर्दाखेरि मेरो विचारमा चाहिँ नि त्यो आक्रोशित हुल थियो, जनता सरकारसँग विश्वास हटेको अवस्था छ त्यो। अब अहिले पनि बिडारीजीले भन्नुभयो कि हो ठिक छ, सरकार ठिक छ चाहेछ, तर साँच्चीकै भन्ने हो भने अहिले सरकारसँग मान्छे आक्रोशित छन्, विश्वास पटक्कै छैन, नेताहरू मोटाए, उनीहरू राजजोटा भए, यो पक्का छ, सबैको मुखमा त्यही छ। यो त्यसै होइ होइमा बोले पनि होइन, भएको त्यही छ, देखिया छ, जमाए रवाफ सबै धुमधाम सबै थोक छ। त्यसैले अब यो चेन्ज हुन पर्यो। तपाईँहरू त पार्लियामेन्टमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई पनि अब अलिकति संयम अपनाऊ, सिम्पल लिभिङ, जनताले जे खान्छ त्यसै गरेर खाऊ, जनताले जे भोग्छ तिमी पनि त्यसै गरेर भोग, जनता जस्तै भइदेऊ न। हामीले तिमीलाई जनताको सेवक भनेर पठाएको हुँ, तर यहाँ जनताको मालिक भएर निस्क्यौ। प्रचण्डले अस्ति त्यही भने, त्यही कुरा भनेको छ जुन हामीले भनेको छौँ, भनेपछि उनलाई पनि लागेको रहेछ नि त, तर उनले पनि त्यही उल्टो काम गरिरहेछ नि त, उनले पनि त धुमधामसँग चलेको छ नि त। उनको पनि त्यो कुनै म एकदम तल्लो स्तरको एउटा माओवादी कार्यकर्ता जस्तो यहाँ त म देख्दिनँ। त्यसैले भोलि माने एउटा मान्छे भनेको थियो, जुन चेन्ज म गर्न चाहन्छु नि पहिले त्यो चेन्ज मै आफैमा गर भनेर भनेको थियो महात्मा गान्धीले। महात्मा गान्धीले भने म जुन चेन्ज ल्याउन चाहन्छु त्यो चेन्ज पहिले मैले आफैमा देखाउनु पर्छ भनेको थियो। त्यही कुरा प्रचण्डलाई पनि लागु हुन्छ, त्यही कुरा चाहिँ सबैलाई लागु हुन्छ, मलाई पनि त्यो लागु हुन्छ। अगर म डाक्टरी भएर म भन्छु कि मान्छेलाई व्रत पैसा लिएको छ, हामीले जनताको राम्रोसँग सेवा दिन सकेको छैन भन्न सकेको छैन भनेर भन्ने हो भने मैले पहिले त्यो सच्याउनुपर्छ आफ्नै क्लिनिकमा, मैले त्यो चाहिँ मैले गर्नुपर्छ, नत्र पनि म हिपोक्रेट हुन्छु र त्यो हिपोक्रेट म हुन चाहदिनँ। धन्यवाद छ।